नमस्कार, स्वागत छ यहाँहरूलाई नेस्ले एभ्रिडे जीवन साथीमा। म हुँ मालविका सुब्बा। आजको हाम्रो कार्यक्रम निकै नै विशेष छ। हाम्रो गेस्टले गर्दा भन्दा पनि उहाँहरूको यौनिक पहिचानले गर्दा। हिमालय टेलिभिजनमा पहिलो पटक हामीले समलिङ्गी महिला जोडीलाई निम्त्याएका छौँ। माया सम्बन्ध खासमा भन्ने हो भने सबैको लागि समान छ। मायाले धर्म, जात, लिङ्ग हेर्दैन। फरक हामी मान्छेले नै बनाएका हौँ। र आजको हाम्रो गेस्टलाई निम्त्याउनु भन्दा पनि अगाडि गाई जात्राको दिनमा हामी ठमेल पुगेका थियौँ, हाम्रो हिमालय टेलिभिजनको क्रु र म, र हामीले त्यहाँ रहनुभएका एलजिबिटिआई कम्युनिटीका साथीहरूलाई केही प्रश्न गरेका थियौँ। हरेक वर्ष गाई जात्राको दिनमा उहाँहरूले एउटा परेड निकाल्नुहुन्छ, जो चाहिँ बित्नुभएका आफ्ना साथीभाइ, आफ्नो परिवारको लागि सम्मानको रूपमा उहाँले निकाल्नुहुन्छ। र मेरो एकदमै मिल्ने साथी निलु डुमा शेर्पालाई पनि उहाँले ट्रिब्युट दिनुभएको थियो। र यसै सम्बन्धमा मैले सबै साथीहरूलाई मायाको बारेमा, सम्बन्धको बारेमा र विवाहको बारेमा केही प्रश्नहरू राखेको थिएँ। यो सानो रिपोर्ट यहाँको लागि राख्न चाहन्छु। मसँग अहिले हुनुहुन्छ मेघना लामा, व्यवसायी पनि हुनुहुन्छ। उहाँले अहिलेसम्म कतिवटा रेस्टुरेन्ट खोलिसक्नुभयो?
दुईटा हो।
अनि तपाईँले आफूले आफूलाई सेक्सुअली कसरी आइडेन्टिफाई गर्नुहुन्छ?
I'm a transgender woman.
So पहिला तपाईँ एउटा पुरुष हुनुहुन्थ्यो।
Yeah.
कति वर्ष भयो तपाईँले महिला भएर नै बाँचिरहनु भएको?
It's been 8 years.
मसँग राज हुसेन हुनुहुन्छ। यहाँले आफूले आफूलाई सेक्सुअली कसरी आइडेन्टिफाई गर्नुहुन्छ?
म टमबोय, मेल ट्रान्सजेन्डर।
अनि यहाँको पार्टनर छ कि छैन?
फिलहाल छैन।
म चाहिँ आफूलाई तेस्रो लिङ्गी पुरुष भन्छु होइन, त्यही नै हो।
तर तपाईँ शारीरिक बनावटको हिसाबले महिला हुनुहुन्छ।
महिला हो।
कति वर्ष भयो तपाईँले यसरी खुला रूपले हिँड्न थाल्नु भएको?
म 10 वर्ष
10 वर्ष जति भयो। तपाईँको पार्टनर छ कि छैन?
छ।
मसँग रुक्साना कपाली हुनुहुन्छ। उहाँ पनि ब्लू डायमन्ड सोसाइटीमा एउटा जब गरिरहनु भएको छ। रुक्साना, तपाईँको पार्टनर छ कि छैन?
छैन अहिलेसम्म त।
मसँग विश्वराज अधिकारी हुनुहुन्छ। उहाँ पनि एउटा एक्टिभिस्टै हुनुहुन्छ, एलजिबिटिआई सम्बन्धी नै काम गर्नुहुन्छ। यहाँले आफूले आफूलाई कसरी आइडेन्टिफाई गर्नुहुन्छ?
म चाहिँ आफूलाई समलिङ्गी पुरुषको रूपमा चाहिँ प्रस्तुत गर्दछु। म आफूलाई चाहिँ गे म्यानको रूपमा चाहिँ सेल्फ अवेर ठान्छु।
तपाईँको पार्टनर छ कि छैन?
मेरो पार्टनर छ।
मसँग हुनुहुन्छ Bharat Shrestha, public health professional पनि हुनुहुन्छ, एउटा एक्टिभिस्ट, सोसल वर्कर पनि हुनुहुन्छ। Bharatji, how do you identify sexually?
Sexually I identify as a homosexual man, gay man, समलिङ्गी पुरुष पनि भनिन्छ यसलाई।
अनि तपाईँको पार्टनर छ कि छैन?
Currently not at the moment, अहिले छैन।
सो कहिले भएको थियो पार्टनर छ?
Yeah, in the past, yeah.
मसँग हुनुहुन्छ अमित अधिकारी। उहाँले पनि एलजिबिटिआई एक्टिभिजममा लाग्नु भएको छ। तपाईँले आफूले आफूलाई कसरी आइडेन्टिफाई गर्नुहुन्छ सेक्सुअली?
म एउटा ट्रान्सजेन्डर लेस्बियन हो।
भविष्यमा गएर आफ्नो लाइफ पार्टनर कस्तो होस् जस्तो लाग्छ?
के नै नर्मल्ली माया गर्ने, एकअर्कामाथि विश्वास हुनु पर्यो सबभन्दा ठुलो कुरो। अनि माया गर्ने, दुनियाँमा माया नै ठुलो कुरा हो। आजकल अलिकति फाइनेन्स बढी हेर्ने कारणले गर्दा पनि हामीसँग पार्टनर बस्न अलिकति गाह्रो छ।
सुरुमा थाहा पाउँदाखेरि कस्तो फिल भएको थियो या सुरुको जर्नी सम्झिँदा कस्तो लाग्छ अहिले?
सुरुको जर्नी चाहिँ it's like a जिउँदो लास जस्तो थिएँ, जसमा चाहिँ मैले आफ्नै बारेमा पनि थाहा थिएन। अहिले आएर चाहिँ अब आफूले आफ्नो आफू के हो त्यसमा आइडेन्टिफाई भएर जिउन पाउँदाखेरि I feel so proud at the moment. त्यो टाइममा चाहिँ it was too hard, एउटा जिउँदो लास जस्तो नै भनौँ।
मायाको विषयमा, परिवारको विषयमा कतिको सहज छ एलजिबिटिआईलाई?
सहज त छैन अब होइन। अब मलाई त फ्यामिलीले एक्सेप्ट गरेको छ, तर अब म जसलाई बोयफ्रेन्ड बनाउँछु वा जो मेरो पार्टनर हुन्छ, अब उसको फ्यामिलीले एक्सेप्ट गर्छ कि गर्दैन त्यो कुरा पनि हुन्छ।
अहिलेसम्म त्यस्तो भएको छ कि छैन सिचुएसन?
छैन, अहिले त भर्खर यङै हो म।
नेपालमा अब हामीले के परिवर्तन लिएर आउनुपर्छ होला सबैलाई सजिलो बनाउनलाई?
परिवर्तन त धेरै धेरै चिजको ल्याउनु छ, जस्तै लाइक अब जसलाई पनि एक्सेप्ट गर्नुपर्छ, इजिली एक्सेप्ट गर्नुपर्छ। आफ्नो चाइल्ड होस् या आफ्नो दाजुभाइ दिदीबहिनीहरू जो जस्तो छ, जे जसरी जिउन चाहन्छ त्यसरी नै दिनुपर्छ, उनीहरूको राइट्स हो होइन।
सबभन्दा पहिला त अब कानुन नै कार्यान्वयन गर्न जरुरी छ। जुन संविधानमा लेखेको छ त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्न चाहिँ आवश्यक छ र त्यो कागजमा मात्रै सीमित नगरेर कार्यान्वयन भयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ।
अब यसमा त सबैभन्दा पहिला त समाजले एक्सेप्ट गर्यो भन्ने सबै कुरा हुने हो। कानुन पनि महत्त्वपूर्ण हुन्छ, तर समाजले एक्सेप्ट गर्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ।
बट स्टिल मलाई चाहिँ के लाग्छ भने अहिलेको society they are more accepting, अनि त्यही भएर चेन्ज भइरहेको छ। Hopefully in coming few years अब इन्भाइरोमेन्ट अझ सजिलो हुन्छ होला। सानै एजमा साथीहरूले, भाइ बहिनीहरूले सानो उमेरमा नै आफ्नो आइडेन्टिटी, आफ्नो सेक्सुअल ओरिएन्टेसन के हो त्यसमा चाहिँ कम्फर्टेबल भएर आफ्नो फ्यामिलीसँग र फ्रेन्डसँग डिस्कस गर्न सक्नुहुन्छ होला।
कम्पेरिङ टु अदर कन्ट्रिज होइन, एसियामा नेपाल राम्रो छ, तर पनि इम्प्लिमेन्टेसन पार्ट अहिले पनि जेरो छ। अब जस्तो मेल मेल रिलेसनबाट कुनै पनि बच्चा त छैन अहिलेसम्म, तर अब अडप्ट नै छैन, गाह्रो छ।
अडप्टै गर्नु पर्यो कि सरोगेसी गर्नु पर्यो, दुइटै नै लिनलाई एकदमै गाह्रो छ।
अडप्ट गर्नको लागि पनि अब त्यस्तो अडप्सन सेन्टरहरू छैन नेपालमा, एकदम दिँदैन।
फेरि सिङ्गल मेलहरूलाई दिँदा पनि दिँदैन,
रुलमा पनि अब एउटा अहिले पनि नेपालको कन्स्टिट्युसनमा एउटा मेल एन्ड फिमेल बिहा गरिसकेपछि मात्रै भन्ने अहिले पनि सिभिलियन क्रिमिनल कोडमा त्यस्तो कुराहरू छ, मेल एन्ड फिमेल भनेर भनेको छ। अब हामीले चाहिँ दबाब कन्टिन्युसली दिएको छ, त्यसमा चाहिँ अब एउटा दुई व्यक्ति बिचको विवाह भन्ने अथवा त्यस्तो खालको चाहिँ होइन, कमन यो युनिसेक्स टाइपको वर्डहरू युज गर्न पायो भने चाहिँ भोलि हामीलाई पनि अडप्सनको लागि अथवा सजिलो हुन्छ।
सजिलो हुन्छ। जस्तै मैले एउटा समस्या चाहिँ के देखेको छु भने यदि यहाँहरू लिगली बाइन्ड हुनुहुन्न भने भोलिदेखि मरिसकेपछि आफ्नो प्रपर्टी पनि बाँड्न पाउनुहुन्न र प्लस दाह संस्कार गर्ने बेलामा पनि उसको केही पनि हक लाग्दैन होइन। त्यही भएर नेपालमा चाहिँ जुन सँगै बस्ने एउटा राइट्स जुन इन्डियामा पनि सुरु भइसकेको छ, जो पार्टनरहरू चाहिँ सँगै बस्नुहुन्छ, लिभ इन राइट्स भन्छ हामीले लिगली, त्यो नेपालमा आउनुपर्छ कि पर्दैन?
त्यो एकदमै पर्छ, किन भन्दाखेरि एकअर्कामा सपोर्टर भएर बसिसकेपछि चाहिँ भोलि पनि अब अहिले सँगै बस्दाखेरि पनि अब एकअर्काको सपोर्टर छ भनेदेखि भोलि मर्दा पर्दा पनि काम लागोस् भनेरै भन्ने सोचले नै बस्ने हो होइन।
यहाँले देखि नै हाल्नुभयो, माया र सम्बन्ध उहाँहरूको लागि पनि अरू सरह नै समान छ। फरक कहाँ छ भन्दा हक र अधिकारको कुरामा मात्रै फरक छ। कानुनी तवरले गर्दाखेरि उहाँहरूले जति लामो सँगै बसे तापनि उहाँहरूले केही हक पाउनुहुन्न। र यसै सम्बन्धमा हामी अझै कुराकानी गर्नका निम्ति निम्त्याउन चाहन्छौँ चितवनबाट यसै गाई जात्रा सम्बन्धी नै पाल्नुभएका दुईटा गेस्टलाई, उहाँहरूसँगै बस्नुभएको, सम्बन्धमा रहनुभएको 17 वर्ष पनि भइसक्यो। चितवनबाट मिलन र निर्मला बास्तोला।
म 14-15 वर्ष भएपछि चाहिँ मैले सानैबाट सर्ट प्यान्ट कहिले पनि मैले त्यो फरक सरक कहिले पनि लगाइनँ कि मैले सानैबाट सर्ट प्यान्ट लगाउँथेँ।
लाउनु भएन।
अनि बुवा आमाले सानैबाट कान्छा भन्नुहुन्थ्यो होइन, सबैले मलाई त्यो गाउँभरि कान्छा नै भनेर चिन्छन् होइन। कसैले समलिङ्गी केटी हो यस्तो छक्का हिजडा भनेर मलाई चाहिँ कसैले पनि भन्दैन थियो।
मम्मीले चित्त दुखाउनुहुन्छ, अब भोलि नहुने अनि के हुन्छ भन्ने चाहिँ कुराहरू हुन्छ, तर मलाई त्यस्तो लाग्दैन। तपाईँ नआत्तिनु भनिदिन्छु कि मैले मम्मीलाई।
माया त खै अलिअलि गरे जस्तो लाग्छ है।
I love you भन्नुभएको छ कि छैन अहिलेसम्ममा? म तिमीलाई माया गर्छु भनेर भन्नुभएको छ कि छैन?
सधैँ भन्छु नि मैले माया गर्छु भनेर।
मिलनजी र निर्मलाजी दुवैजनालाई मेरो कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि स्वागत छ हाम्रो। अब हामी अगाडि आएर बस्यौँ।
यहाँहरू दुईजनाले एकअर्कालाई भेट्नुभएको कति वर्ष अगाडि? 17-18 वर्ष भयो अब।
17-18 वर्ष भयो।
सो अब हामी अलिकति एउटा डाइरेक्ट कुरामा जाउँ होइन। अब हामीले आज यहाँहरू दुवैजनालाई गेस्टको रूपमा बोलाएका छौँ। यो हाम्रो नेपाली अडियन्सको लागि पनि सायद एउटा नौलो कुरा पनि हुनसक्छ। हुन त एलजिबिटिआई कम्युनिटी धेरै नम्बरमा ठुलो भइसक्यो, अहिले लाखौँको सङ्ख्यामा पुग्न थालिसक्नुभयो यहाँहरू होइन, र समाजको एउटा एकदम ठुलो अङ्ग पनि हुनुहुन्छ।
हजुर,
हामी सबैजनालाई काट्यो भने सबैजनाको रगतै निस्किन्छ। भनिन्छ कि पश्चिमेली संस्कृतिबाट एकदमै प्रभावित भएको, झारफुक गर्यो भने जान्छ, भगवान लगायो भने जान्छ, फुक्यो भने जान्छ भन्ने हाम्रो चलन अझै पनि छ। अरू कसैसँग अर्को जेन्डर जोसँग उहाँहरूको कुनै भनौँ न अट्र्याक्सन नै छैन, उहाँहरूसँग विवाह गरिदियो भने पनि ठिक हुन्छ भन्ने एउटा सोचाइ छ। यहाँले अब कति बेला थाहा पाउनुभयो कि यहाँ एउटा लेस्बियन हुनुहुन्छ, समलिङ्गी महिला हुनुहुन्छ र यहाँलाई चाहिँ महिला नै मनपर्छ भनेर कति बेला थाहा पाउनुभयो?
म त 14-15 वर्षको उमेरबाट नै मलाई चाहिँ थाहा भयो होइन। म सानैबाट चाहिँ मेरो बाबा मम्मीको चाहिँ एउटा छोरा 5वटा छोरी होइन, अनि मेरो छोरो जन्मिन्छ भन्नुहुन्थ्यो अरे बाबाले, म पेटमा हुँदा होइन। अनि म जब जन्मेँ, जन्मेपछि मेरो छोरो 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 भन्नुभयो। बाबाले नै मलाई छोरो बनाउनु भएको हो होइन। अहिले बाबा बितेको चाहिँ 2 वर्ष अब माघमा हुन्छ होइन। अनि म त सानैबाट चाहिँ बाबा मम्मीको छोरो जस्तै बाबा मम्मीलाई नै मैले पालेर बसेको होइन। अहिले मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न होइन। अनि म बाबा मम्मीसँगै बसेको हो। म 14-15 वर्ष भएपछि चाहिँ मैले सानैबाट सर्ट प्यान्ट कहिले पनि मैले त्यो फराक सराक कहिले पनि लगाइनँ कि मैले सानैबाट सर्ट प्यान्ट लगाउँथेँ।
लाउनु भएन।
अनि बुवा आमाले सानैबाट कान्छा भन्नुहुन्थ्यो होइन। सबैले मलाई त्यो गाउँभरि कान्छा नै भनेर चिन्छन् होइन। कसैले समलिङ्गी केटी हो यस्तो छक्का हिजडा भनेर मलाई चाहिँ कसैले पनि भन्दैन।
भनेपछि सानैदेखि यहाँलाई अरूको कथाहरू सुन्दा भन्दा हजुरको चाहिँ सहज रूपले नै अगाडि बढ्यो।
मेरो एकदम सहज।
अब कुन समयमा गएर यहाँले चाहिँ निर्मलाजीलाई भेट्नुभयो?
मैले चाहिँ
नानी भन्नुहुन्छ?
नानीलाई चाहिँ मैले चाहिँ उहाँ चाहिँ म मान्छे बाहिर पठाउँथेँ मैले। म बम्बई गएको थिएँ मान्छे पठाउनलाई। अनि नानीलाई पनि एउटा एजेन्टले लिएर गएको रहेछ। अनि म चाहिँ गएँ, यताबाट गएपछि 2-4 जना मान्छेहरू लिएर गएको थिएँ, तिनीहरूलाई कोठामा खानासाना बनाउन लगाएँ। अनि त्यो एजेन्टलाई भेट्न भनेर गएको, अनि गएको उसलाई भेटेँ मैले, ठ्याक्कै उसलाई देखेँ कि उसले लरेछ उसलाई। अनि एकचोटि बोल्ने बित्तिकै उसलाई चाहिँ मन पऱ्यो। अनि मैले त्यो दिनबाटै कोठामा ल्याएर राखेँ। अनि ऊ चाहिँ जान चाहिँ गयो बाहिर होइन। मैले कति समयपछि 2-3वटा टिकट त हामीले च्यातिदियो पनि है दुईजनाले, उसको के बाहिर जाने टिकट होइन, उसको टिकट चाहिँ च्यातिदियो।
जाने बेलामा
अनि लास्टमा चाहिँ मेरो मम्मी साह्रै बिरामी हुनुहुन्छ भनेर घरबाट खबर गयो। अनि तिमी जान्छौ त भनेको, म जान्न, विदेश जानु भनेर आएको, एकचोटि विदेश जान्छु अनि फर्केर आएपछि फेरि सँगै बसौँला भन्ने कुरो भयो उसको। अनि उसलाई चाहिँ पठाएर चाहिँ अनि म नेपाल आएँ। अनि ऊ 17 महिनापछि आयो। 17 महिनापछि आहारे भन्ने थाहा पाएँ मैले उसलाई होइन। ऊ आहारे भन्ने थाहा पाएपछि म चाहिँ त्यही दिन फेरि म बम्बई जान्थेँ कि, त्यही दिन जान्थेँ। अनि गोरखपुरको टिकट लिइसकेको थियो। अनि फेरि होइन बिहानै जान्छु भेट्न आउँछु भनेर गएँ, बिहानै गएँ भेटेँ उसलाई होइन। अनि भेटेर एकचोटि उताबाट आएपछि अनि हामीसँगै अहिलेसम्म।
निर्मलाजीलाई सुरुमा भेट्दाखेरि मिलनजी कस्तो लाग्थ्यो? सुरुमा देख्दाखेरि
कस्तो लाग्थ्यो अब मान्छे हेर्दा अर्कै लाग्थ्यो होइन, बोल्ने अर्कै, अब खै यो के खालको मान्छे हो भन्ने चाहिँ हुन्थ्यो।
तपाईँलाई यस्तो समलिङ्गी महिला भनेर कहिले देख्नु भएको थियो, थाहा थियो, भेट्नु भएको थियो?
नै थिएन।
थिएन।
अनि ऊ नजिक आउँदा हामी अलिक डरा जस्तो हुने, डर अलिक तर्किने खाले त्यस्तो हुन्थ्यो। अब साथी ग्रुप धेरै थियौँ नि त हामी, अब जान भनेर घरका केटीहरू। अनि राति नै अब त्यहाँ कोठामा त अब यसरी सर्लक्क सबैजना सुत्ने के अरे, अनि हामी त यस्तो साइड लाएर सुत्ने कि उसलाई देख्यो भने अब के हो के हो बोली सुन्दा अर्कै छ, मान्छे हेर्दा अर्कै छ होइन, त्यस्तो अनुभव चाहिँ हुन्थ्यो। अब त्यति चाँडो त्यति लामो समय लागेन उसलाई चिन्नलाई के मलाई। अब झट्टै एउटा आइमा एजेन्टले लगाएको मलाई पनि, उनीहरूको एकदम पार्टनर रहेछ त्यतिखेर। अनि त्यो भन्न अरूसँग सोध्न परेन, आफैलाई थाहा भयो कि 2-4 दिनमै यो मान्छे यस्तो खालको रहेछ भन्ने कुरो।
तपाईँले पहिला कहिले समलिङ्गी महिलाको बारेमा सुन्नु भएको थियो, देख्नु भएको थियो?
नै सुनेको थिएन,
कहिले यस्तो समलिङ्गीहरू पनि हुँदो रहेछन्, केटा पनि केटाले मन पराउँछ भन्ने थाहा थियो? त्यो पनि थाहा थिएन। थाहा थिएन। भनेपछि यहाँ त्यतिखेर कति उमेरको हुनुहुन्थ्यो?
नानी त
16, 17, 18?
होइन
भर्खरको थियो यो त, 20-21
थियो होला 17-18 होइन बढी नै
कलिलो उमेरकै हुनुहुन्थ्यो।
17-18 वर्षको थियो होला,
थियो कि त्यस्तै थियो।
17-18 वर्षको उमेरमा तपाईँले जब मिलनजीलाई भेट्नुभयो र तपाईँहरूसँगै बस्नुभन्दा अगाडि अब म कहिले तपाईँले बिहा गर्छु, कुनै केटालाई नै बिहा गर्छु यस्तो भनेर कहिले सोच्नु भएको थियो?
सानो थियो दुब्लो यत्रो।
नै त्यस्तो बिहाको त कुरै थिएन। पछि बरु उसलाई भेटिसकेपछि चाहिँ घरमा कुरा चाहिँ गर्नुहुन्थ्यो कहिले कहिले, अनि मैले फोन गरेर भन्थेँ। त्यस्तो साह्रै जबरजस्ती त होइन, कहिले कहिले कुरा चाहिँ राख्नुहुन्थ्यो मम्मीहरूले, तर मैले त्यो कुरामा ध्यान दिन्थिनँ। अब त्यो
केटाहरू हेर्दा तपाईँ मक्ख पर्ने त्यस्तो कहिले हुन्थ्यो?
नै उसलाई भेटेपछि मात्र बिहाको कुरा चलेको, उसलाई छोड्ने नै रहर थिएन। अब त्यसमा त म ध्यानै दिइनँ, त्यतातिर ध्यान मतलबै आएन।
पहिला त्यस्तो मतलबै लाग्दैन थियो। यहाँले सुरुमा भेट्दाखेरि मिलनजीको कुन चाहिँ कुरा मन पर्यो त अनि पछि गएर?
नै अब त्यत्रो ग्रुप मध्येमा सबैभन्दा सानो म थिएँ है, जाने मध्येमा। अब अहिले जस्तो मोटो थिइनँ, पातलो सानो थिएँ। अनि अब त्यहाँ अब एजेन्टले धेरैजना लाँदा अब त्यस्तै त अनि घरमा अब एकदम उ गरेर खाएको बानी, त्यहाँतिर त अड्कालेर के त्यस्तो दाल भात त त्यस्तो दिने नि त, त्यहाँ बस्न त अब कसैको भिसा नलाएर एक महिना पनि बस्नुपर्ने।
त्यस्तो नै अब हाम्रो त्यो मलाई लाने एजेन्ट चाहिँ अलि रक्सी खाने यस्तो त्यस्तो खालको थिए। अनि त्यहाँ आफूले लगो अथवा म हामीसँगै गएका केटीहरूलाई भन्दा मलाई माया गर्नुहुन्थ्यो कि खानेकुरा पनि अब जस्तै सानो एउटा कोठामा यतापट्टि बाथरुममा टोइलेट हुने, त्यो फुच्चीलाई पानी हाल्न पठाइदियो भन्ने होइन, अब मासु ल्यायो भने खुट्टा टाउको ल्याएर पकाउने होइन, त्यस्तो के कोठामा त्यस्तो थियो। अनि उहाँले चाहिँ अब अफिस जाँदाखेरि अफिसबाट आउने बेलामा छुट्टै मासु ल्याइदिने, अनि पानी हाल्न त्यो फुच्चीलाई पठाइदियो भन्ने, अनि आफू नआउने छेउमा बसेर यो खा भन्ने, त्यसरी माया गर्नुहुन्थ्यो क्या।
त धेरै माया देखाउनु भयो, त्यही भएर मन पर्न थाल्यो।
त्यही अब त्यस्तै माया गर्ने।
रोमान्टिक हुनुहुँदो रहेछ त जे भए पनि मिलनजी त।
अनि पछि पछि त अब त्यस्तै त्यस्तै गर्दा गर्दै मेरो नि भिसा लगभग लागेन कि 20-25 दिनै लागेन होइन, 20-25 दिन लामै समय बसियो, सँगै भइयो।
एक महिना जति बस्यो, 1-1.5 महिना बसियो।
यहाँको परिवारले कसरी हेर्नुभयो तपाईँ मिलनजीसँग बस्नुहुन्छ भनेर थाहा पाइसकेपछि?
नै मलाई त त्यस्तो त केही छैन है, मेरो मम्मी त्यस्तै माया एकदमै माया गर्नुहुन्छ।
होइन, एकदम राम्रो छ हाम्रो दुईतिरै के, मेरो अब ससुरालीतिर पनि होइन, मेरो घरतिर पनि कुनै दबाब यताउता केही छैन कि हामी एकदम फ्रिडम के, हामीलाई कसैले केही भन्दैन। हामी उता गएर बसे पनि ठिकै छ, यता बसे पनि त्यस्तै हो।
त्यही हो, अब कहिले कहिले चाहिँ मम्मीले चित्त दुखाउनुहुन्छ, अब भोलि नहुने भने के हुन्छ भन्ने चाहिँ कुराहरू हुन्छ, तर मलाई त्यस्तो लाग्दैन, तपाईँ नआत्तिनु भनिदिन्छु कि मैले मम्मीलाई। अनि म नि मैले नि अब मम्मी भनेको मम्मीले भनेकै कुराहरू कति त आएर भन्छु कि साँच्चीकै हो कि त यो हुन्छ कि भने म छु ढुक्क भएन भन्नुहुन्छ क्या। त्यस्तो त आफैलाई त्यस्तो मनैदेखि फिलिङ चाहिँ हुँदैन
यहाँहरू धेरै भाग्यमानी हुनुहुँदो रहेछ कि यहाँको परिवार दुवैजनाले सहजै रूपले यहाँहरूलाई अप्नाउनु भयो, मान्नुभयो, त्यही भएर त्यस्तो समस्या परेको छैन। एलजिबिटिआई कम्युनिटीमा पनि हामीले सोद्धाखेरि धेरैजना तपाईँहरूको नाम लिनुभयो कि उहाँहरू चाहिँ एकदम राम्रो कपाल हुनुहुन्छ र प्लस अब हामीले कपालको इन्टरभ्यू लिने भनेर खोज्दाखेरि पनि तपाईँहरूको नाम नै सुरुमा आएको छ होइन। त्यही भएर यहाँहरूको जोडी यसरी नै सधैँ रहिरहोस् भनेर हाम्रो शुभकामना छ। र यसै सन्दर्भमा हामी एउटा छोटो ब्रेक लिन चाहन्छौँ है, हामी फेरि कुराकानी गर्नेछौँ। नेस्ले एभ्रिडे जीवन साथीमा आज हामीले फरक धारमा कुराकानी गर्दैछौँ। कतै नजानुहोला, प्लिज बी राइट ब्याक। पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा। आज हामी कुराकानी गर्दैछौँ मिलन बास्तोला, निर्मला बास्तोलाजीसँग, चितवनबाट हुनुहुन्छ दुवैजना। अब अहिलेको हाम्रो सेगमेन्टमा चाहिँ हामीले अरू कपल्सहरूलाई नै यही गराउँछौँ किन नेस्ले हाम्रो स्पोन्सर हुनुहुन्छ होइन, उहाँहरूको दुधको व्यवसाय छ। तर आज चाहिँ हामीले के जान्न खोजेको भने यहाँले एकअर्कालाई चिया बनाएर खुवाउनु पर्ने हुन्छ। अब अरू बेला त निर्मलाजीले नै भान्सामा काम चाहिँ कसको हुन्छ धेरै जसो?
दुइटैको हुन्छ।
दुवैजनाले, यहाँहरू दुवैजनाले मिठो खाना बनाउनुहुन्छ भनेर मैले सुनेको थिएँ, हो
खै उनले बनाएको मलाई मिठो लाग्छ, मैले बनाएको उनलाई मिठो लाग्छ।
हो कि होइन निर्मलाजी? के गफ दिइरहनु भएको छ?
होइन। पहिला पहिला त मिठो बनाउनुहुन्थ्यो, आजभोलि चाहिँ अब फेरि बना भन्छ भनेर किन एक दिन यसो बनाउनु न भन्यो भने बिगारिदिनुहुन्छ क्या, डराउने नै, कहिले नुनै नहालिदिने, कहिले पानी अलिक धेरै राखिदिने, त्यस्तो बनाउनु थाल्नु, किन अराउँछ भनेर कि काम अराउँछ
डराइदिनु भयो त्यसपछि।
त्यस्तो गर्न खोजेको चाहिँ होइन, सायद अलिकति स्मरण शक्ति कम भएको कारणले होला।
भनेर होला।
सो अब तपाईँले निर्मलाजीलाई उहाँलाई अब दुध चाहिँदैन भने दुध नराख्नु भए पनि हुन्छ, कालो चिया छ यसमा होइन, तपाईँले उहाँलाई बनाइदिनु पर्यो, उहाँले तपाईँलाई बनाइदिनु पर्यो चिनिया।
तिमीलाई खुवाउनु, तिमीलाई मैले चिया बनाएर खुवाउनु पऱ्यो नि त। ल
सुरु सुरुमा अनि सँगै बस्दाखेरि भान्साको काममा सहयोग गर्ने त्यस्तो गर्नुभयो कि भएन मिलनजीले?
नै त्यस्तो अब यसले गर्नुपर्छ, यसले गर्नुपर्छ, यो काम यसको हो भन्ने त हाम्रो हुँदै हुँदैन कहिले पनि। अब जसले भ्याउँछ बराबर।
दुवै सबै काम बराबर।
बिहानमा चाहिँ अब पहिला पहिला चाहिँ अब धेरै बिहानमा चाँडै उहाँ उठ्नुहुन्थ्यो, आजभोलि चाहिँ उठ्नुहुन्न, अलि अबेलै उठ्नुहुन्छ। अब खासै काम पनि छैन, अब त्यो नानीको लागि आत्तिनु पर्ने बिहान बोर्डिङ पठाउनको लागि त्यस्तो खासै काम धेरै भए पनि हुँदैन। कहिले त्यही आफैले पकाएको पकाउने, खाने, भाँडा माझ्ने यति नै काम हो, खासै काम छैन त्यसरी।
हस्, अब यो तपाईँको चिया जस्तो लाग्यो मलाई।
अनि तपाईँलाई चाहिँ नबनाउनु चिया हामीले,
हजुर होइन, तपाईँले एकअर्कालाई बनाउने एकदमै।
तपाईँलाई पनि बनाउनु पाए हुन्थ्यो।
म चाहिँ हेर्ने अनि त्यसपछि तपाईँहरूको चिया मिठो छ कि छैन भनेर यसो भन्ने, खानु न पिउनु न।
धेरै मिठो छ मेरो त।
मेरोमा त चिनी नै लागेन
ल चिनी हाल्नु भएन कि जस्तो लाग्यो मलाई त।
चिनी तिमी थोरै खान्छ भनेर होइन, एउटा मात्रै हालिदिएको, एउटा मात्रै
छ यही।
सो निर्मलाजीले पकाउनु भएको खानामध्ये सबैलाई मनपर्ने खाना के हो?
हालिदिएको। मलाई यिनले न्युरोको तरकारी एकदम मिठो बनाउँछिन्।
एकदमै अहिले त सिजन पनि छ हेर।
न्युरोको पनि मिठो बनाउँछिन्। अनि यिनको चाहिँ बानी एउटा यस्तो छ कि खाना दाल भात तरकारी मासु 4-5 थरी तरकारी भए पनि अलिकति अचार बनाउने बानी छ, त्यो चाहिँ एकदम मलाई मनपर्छ।
सो यहाँको छोरी पनि छ अहिले 8 वर्ष जतिकै भइन् होइन, मिनिषा। यहाँहरूले आफै पाउनु भएको कि पाल्नु भएको?
हामीले हस्पिटलबाट ल्याएको सानो नानी,
यहाँहरूले हामीले चाहिँ भविष्यमा गएर बच्चा राख्छु भनेर सोचेर ल्याउनु भयो कि अब जुर्यो भनौँ न?
तर हामीले पहिल्यैबाट सोचेको थियौँ होइन, दुईजनालाई एकदम बलियो बनाउनको लागि एउटा त चाहिन्छ भन्ने सोचेको थियौँ होइन। अनि हामीले त सोचेको पनि थियौँ र पायौँ पनि होइन। हामी एकदमै खुसी छौँ त्यसमा चाहिँ।
कति उहाँ त कति दिनको हुनुहुन्थ्यो होला त्यसो भए?
राति 3 बजे जन्मेको, बिहान 6 बजे ल्याएको हामीले।
सुरुमा ल्याउँदाखेरि यहाँहरूलाई कतिको गाह्रो भयो सुरु सुरुको महिना?
भएन हामीलाई केही गाह्रो भएन, हामीले रहर थियो, हामीलाई गाह्रो भएन।
रहर थियो, त्यस्तो अनुभवै भएन।
हामी त्यति बेला बिडिएसमै जागिर खान्थ्यौँ होइन, हामी अफिसमै बस्थ्यौँ। अफिसमा एउटा सानो कोठा थियो हामीलाई छुट्टै,
त्यो चितवनको हो कि काठमाडौँको? चितवनको
चितवनको हामी अफिसमै बस्थ्यौँ। अफिसमा सानो कोठा थियो। हाम्रो नानी त एकदम सबैको बिडिएसको साथीहरूको हात हातमै हुर्किया हो होइन। गाह्रो त अब भइहाल्छ नि होइन बच्चा हुर्काउनलाई होइन,
छ। मेरो पनि 16 महिनाको छोरा छ, त्यही भएर सोधेको।
गाह्रो त भइहाल्छ होइन बच्चा हुर्काउन, तर त्यस्तो गाह्रो फिलिङ चाहिँ भएन हामीलाई।
हजुर,
रहर थियो, रहरले गर्दा पनि हामीलाई गाह्रो भएन कि।
अहिले अहिले चाहिँ बरु धेरै बोल्न परेर रिस उठ्छ कहिले कहिले, ठुलो भएर नटेर्दा भएर
धेरै कुरा सोध्दा हुन्छ होला, प्रश्न गर्छ होला।
गर्दैन त्यस्तो केही, यस्तो त केही पनि छैन।
त्यस्तो त्यस्तै त गर्दिनँ। तर उसलाई देखेको उसले मनले, उसको दिमागले र अथवा उसको मनले आँखाले देखेको चिज जति उसलाई मन परेपछि सबै चाहियो कि सबै चाहियो। नभए मलाई चाहिँ अतिथि घर थर्काउन सक्दिनँ, किनभने मैले चाहिँ यसो पेट्टापेट्टा पार्छु, उहाँले चाहिँ हात हाल्नुहुन्न नि त, पिट्नुहुन्न, अनि उल्टै पिटेर हुन्छ कि कसरी हुन्छ, किन्दै भनेको सुनिनुहोस्, त्यस्ताहरू शब्दहरू बोल्छ। उसले चाहिँ एउटा एउटा यति भनेको कुरा नि किनिदिन नसक्ने त्यस्तो पनि बाबा हुन्छ। अनि
किन पाएको त भन्छ यार।
उहाँले मिनिषाले तपाईँहरूलाई कसरी हेर्नुहुन्छ?
मिनिषाले आफ्नो मम्मी ड्याडलाई जसरी हेर्छ त्यसरी हेरे।
भनेपछि उहाँलाई तपाईँ खासमा चाहिँ शारीरिक हिसाबले महिला हो भनेर थाहा छैन।
अहिलेसम्म त थाहा छैन बिचरा, पछि पछि थाहा होला त्यो छुट्टै कुरो, अहिले चाहिँ थाहा छैन।
अब हामी अलिकति कुराकानी गरौँ, यो कानुन हक अधिकारको पनि हामी कुराकानी गर्न चाहन्छौँ। यहाँहरू सँगै बसेको पनि 17-18 जम्मा लगभग भइसक्यो होइन। कानुनी हिसाबले यहाँहरूको दुवैजनाले एकअर्काप्रति कुनै हक अधिकार छैन।
छैन छैन,
भोलि गएर कथम कदाचित टचवुड होइन, यहाँहरू एकजना बित्नुभयो भने पनि यहाँहरूलाई हक अधिकार हुँदैन, लाग्दैन। यदि अब तपाईँहरूले अहिले सँगै बसिरहेको बेलामा एकअर्काको नाममा के गर्नुभयो भने आफ्नो ठाउँमा छ होइन, जुन तपाईँले सोच्नु पनि भएको छ।
मैले गरी पनि सकेको छु।
विवाह सम्बन्धी पनि कुनै ल पनि छैन। सो यहाँहरूले के पहल माग्न चाहनुहुन्छ सरकारसँग यो विषयमा?
सरकारसँग मैले के चाहन्छु भने जस्तै म जस्तै समलिङ्गी साथीहरू होइन, जो जति जहाँ बसेका छन् नि उनीहरूले चाहिँ हक अधिकार पाउनै पर्छ कि। मैले चाहिँ एकदम 100%, किनभने एउटा महिलाले एउटा पुरुषसँग यसो छिस्सा जाने बित्तिकै एक रात बिताउने बित्तिकै त्यसले चाहिँ पुरा पाउने रे होइन। अब हामी समलिङ्गीले नपाउनु त हुँदैन नि त, किन त्यो महिला र पुरुष जसरी बसेको छ हामी पनि त्यसरी बसेको नि त होइन।
माया त माया नै हो।
माया त माया नै हो होइन। एउटा व्यक्तिले एउटा रुखलाई अँगालो मारेर बस्छ भने त्यसले त्यो रुखलाई नै आफ्नो सम्झिन्छ कि। त्यसरी नै सरकारले चाहिँ हामीलाई जसरी पनि दिनुपर्छ। र चाहिँ अर्को कुरा के भने जस्तो अब सरकारले चाहिँ अहिले चाहिँ समलिङ्गीहरूले चाहिँ बच्चा कति बच्चाहरू बाटोमा फालिएका छन् थाहा छ तपाईँहरूलाई होइन, सबैलाई थाहा छ नि बच्चाहरू कति बाटोमा खाना नपाएर हिँडेका छन् होइन, कति रोएर बिचल्ली भएर हिँडेका छन् होइन, कति खाते भएर हिँडेका छन् होइन।
हजुर,
हामीले त एउटा बच्चालाई संरक्षण गऱ्यौँ भने त्यो बच्चा पनि हाम्रो लागि सरकारले दिनुपर्छ कि,
कानुनी अधिकार, नागरिकता यहाँहरूको नामबाट निकाल्नु पर्यो।
कानुनी अधिकारले दिनुपर्छ कि, नागरिकता पनि दिनुपर्छ होइन, नाम दिनुपर्छ होइन। हामीले संरक्षण गऱ्यौँ भने हाम्रो नाममा त्यो बच्चा पनि दिनुपर्छ कि सरकारले। मैले चाहिँ सरकारलाई त्यही भन्छु होइन।
अब अहिले सर्वोच्च अदालतले सँगै बस्न पाउँछ भनेर निकालिदिएको छ, तर सँगै बसे तापनि सँगै बसेको पार्टनरहरूको एकअर्कालाई कानुनी अधिकार दिएको छैन। र साथसाथै विवाहको त धेरै परको कुरा हो, त्यो मलाई जहाँसम्म लाग्छ संसदमा पुगी पनि सकेको छ। त्यो डकुमेन्ट जुन तयार पार्नु भएको छ हाम्रो सबै लयर्सहरूले कि विवाह किन हुनुपर्छ र विवाह के का लागि हुनुपर्छ भन्ने कुरा पनि पुर्याउनु भइसकेको छ। मलाई जहाँसम्म लाग्छ यहाँहरूको संस्थाले पनि र अरू संस्थाहरू जति पनि यो काममा लाग्नु भएको छ, यो लिभ इन रिलेसनसिप जुन छ एकअर्का जो पार्टनरहरू सबैजना सँगै बसिरहनु भएको छ, कानुनी मान्यताको लागि तपाईँहरूले यो पनि कुरा अगाडि बढाउनुपर्छ, किनभने यहाँहरूको केसमा यो पनि धेरै लागू हुने कुरा हो। भोलि गएर यहाँहरू जस्तै अरू थुप्रै कपल्सहरूको पनि केही भइहाल्यो भने एकअर्कामा कानुन हक अधिकार लाग्ने कुराहरू पनि आउँछ। त्यसो त्यो अनुसारको झन्झट पनि आउनु त आउँछ। तर यदि कुनै केटा मान्छेले केटी मान्छेको लाइफमा आउँछ र सरकारले त्यसलाई बिहोर्न सक्छ भने यहाँहरूको केसमा पनि बिहोर्न सक्नुपर्छ जस्तो हामीलाई लाग्छ, किन तपाईँहरू पनि ट्याक्स पेयर हो होइन।
हामीलाई पनि बेहोर्न सक्नुपर्छ के।
यहाँहरू जस्तै हजारौँ लाखौँको सङ्ख्यामा हुनुहुन्छ एलजिबिटिआई कम्युनिटीमा जसले कमाएर सरकारलाई ट्याक्स पे गर्छ, चाहे त्यो घरको होस्, बाटोको होस्, जुनै पनि कुराको लागि होस्, तपाईँहरूले ट्याक्स पे गर्नुहुन्छ। सो ट्याक्स पे गर्ने एउटा नागरिक भइसकेपछि त गर्नु नै पर्छ र हामीले पनि आज यहाँलाई बोलाउनुको कारण पनि त्यही थियो। हुन त अब यहाँहरूको केसमा तपाईँहरूलाई अब नामले बोलाउने त्यस्तो गर्ने कहिले पनि भएन होइन। एउटा कुरा चाहिँ भनिदिनु होला, जस्तै अरूहरू जस्तै यहाँहरूले चाहिँ अब परिवार भएको हिसाबले कसरी आफ्नो समय बिताउनुहुन्छ, के गर्नुहुन्छ फुर्सद भएको बेलामा, छोरीसँग कसरी टाइम बिताउनुहुन्छ?
हामी घरमा फुर्सद भएको बेला टिभी हेर्ने होइन, अब दुःख सुख गफ गर्ने होइन, छोरी छ भने छोरीसँग खेल्ने, त्यही त हो नि, अरू के काम गर्नु सर।
मजाले समय नै बिताउनुहुन्छ। अनि तपाईँले माया कसरी जनाउनुहुन्छ निर्मलाजीलाई?
माया त खै अलिअलि गरे जस्तो लाग्छ है।
I love you भन्नुभएको छ कि छैन अहिलेसम्ममा? म तिमीलाई माया गर्छु भनेर भन्नुभएको छ कि?
सधैँ भन्छु नि मैले माया गर्छु भनेर।
त्यो उहाँलाई भन्नु।
त्यस्तो चिच्याउने बानी त सधैँदेखि अब माथि तल गर्दै चिच्याउने, अनि जुन बेला मलाई रिस उठेको छ नि धेरै त्यो बेलामा जिस्काउने अनि चिड्याउने बानी चाहिँ छ। तर त्यस्तो खासै झगडा हुने यताउता त्यस्तो तछाड मछाड त हुँदैन। मलाई एकदम रिस उठ्यो भने यो रिसा छ भने थाहा भइहाल्छ कि लाई, अनि त्यसपछि एकछिन नबोल्दैसी त्यस्तो हुँदैन।
सँगै बसेपछि
अनि उहाँ चाहिँ म अलि बढी छिटो रिसाउँछु, उहाँ चाहिँ झट्ट रिसाउनुहुन्न कि, प्रायः एकदमै बढी नै रिस एकदम जिस्काइराख्यो भने मात्रै एकछिन झनक्क रिसाउनुहुन्छ। तर मलाई चाहिँ एकैछिनमा रिस उठ्छ, तर एकैछिनमा शान्त हुन्छु।
एकैछिनमा कम पनि हुन्छ, शान्त पनि हुन्छ।
मलाई सबै बानी मनपर्छ, खुसी हुन्छु। जहाँ गएर दिनभरि बिहान उठेर बेलुका साँझ आए पनि म खुसी हुन्छु। तर फोन चाहिँ मैले घरबाट निस्केपछि लगभग 60-70 चोटि त मैले फोन गर्छु कि निस्केपछि नआउने जेलासम्म, घर नआउन्जेलसम्म।
हो मिलनजी, त्यस्तो
किनभने उहाँको बानी कस्तो छ भने दिउँसोमा पनि खाइदिनुहुन्छ अनि बाइक लिएर हिँड्नुहुन्छ, अनि फेरि प्रेसर पनि छ होइन, अनि त्यसपछि खाएपछि
साथीहरू भेट्यो भने
डर लाग्छ हो, तपाईँले त्यस्तो गर्नु भएन नि त।
डर लाग्छ।
होइन, मैले गर्दिनँ।
अनि सबभन्दा मलाई
अहिले त म पिता परमेश्वरमा लागिसकेँ, मैले यस्ता यस्तै सबै
तपाईँहरूको फरक फेरि कति वर्षको फरक हुनुहुन्छ? 15 वर्षको जतिको उमेर फरक हुनुहुन्छ नि,
छ
15-16 वर्षको छैन, अझै 15-16 वर्षको फरक छ होला।
अनि त्यही कुरामा चाहिँ मलाई एकदम रिस उसँग उसको एकदम रिस उठ्ने बानी भनेको रक्सी खाने।
त्यही नै हो। त्यो चाहिँ अलिक गर्नु भएन,
भएन।
होइन घरमा बेलुका बरु म बनाइदिन्छु, घरमा मेरो अगाडि बसेर खानुहोस्, यहीँ लड्नुहोस् होइन, अनि बाहिर चाहिँ नखाइदिनु, त्यति चाहिँ भन्छु।
एकदमै खानुहोस्। हजुर, एकदम सही कुरा गर्नुभयो।
त्यो चाहिँ मलाई एकदम दिल दुख्ने भनेको चाहिँ बाहिर गएर त्यसरी खाने।
ल मिलनजीले अब आज यसै विषयमा चाहिँ मायाका केही शब्दहरू निर्मलाजीलाई भनिदिनु पर्यो।
मायाका शब्दहरू
एकदम अब त्यो
अब यिनलाई मैले मेरो हृदयभन्दा पनि धेरै, मेरो मुटुभन्दा नि बढी माया गर्छु। मायाका शब्द के भन्नु पर्यो त अब?
आज त हाम्रो सोमा यहाँले भन्नै पर्छ केही न केही त। आज एकदम हातमा हात समातेर आँखामा आँखा,
सानो म तिमीलाई धेरै माया गर्छु होइन।
एकछिन भग्नु, एकछिन भग्नु, कति छिटो। म चाहिँ सोच्नुहोस् कि म एउटा डिरेक्टर हो होइन, तपाईँहरू दुईजना चाहिँ एकदम नायक नायिका हुनुहुन्छ अहिले होइन। सो निर्मलाजीले तपाईँलाई हेर्नु पर्यो, तपाईँले निर्मलाजीलाई हेर्नु पर्यो, हातमा हात समातेर एकदम मायाका।
होइन, म एकदम 100% भन्छु, किनभने मेरो जीवन जाने साथी नै उही हो त। त्यति भन्न मलाई के गाह्रो भएर।
ल अब है त रेडी भन्छु है त, ल रेडी है त क्यामेराको लागि, ल रेडी, एकदम हात समातेर।
हस् हस् सानो म तिमीलाई धेरै माया गर्छु मेरो हृदयदेखि होइन।
मलाई नहेर्नु न होइन भनेर, उता मात्रै हेर्नु।
ए उता मात्रै हेर्ने। सानो म तिमीलाई धेरै माया गर्छु मेरो हृदयदेखि नै होइन, तिमीले पनि मलाई माया गर्छु गर्दिनौ भन त,
भन त
भन न।
माया गर्छु भन्नुपर्छ र गरिरहेको छु नि, यस्तै यस्तै भन्नै आउँदैन।
सो हाम्रो नेपाली कपालहरू जस्तै यहाँहरू पनि एकदम लजाउनु हुँदो रहेछ मायाका कुराहरू गर्नलाई होइन, त्यो पनि एकदमै स्विट लाग्यो हामीलाई त, रमाइलो लाग्यो। नेपालमा कस्तो छ भने अझै पनि विवाह गरेकै श्रीमान श्रीमतीहरू पनि हात समाउन लजाउँछन्, मायाका कुराहरू गर्न लजाउँछन्। यहाँहरू पनि अलिअलि लजाउनु नै हुँदो रहेछ उहाँ चाहिँ।
नै हामी सँगै घरमा हुँदा पनि दुईजना मात्रै भए पनि यस्ता गफहरू यस्तो यस्तो मिठा गफ गरेर बस्दैनौँ हामी।
त हामी बाबा मम्मी बाबाहरू भइन्जेल त हामी एउटै खाटमा पनि बस्दैनौँ कि हामी बाबाहरूको होइन, बाबाहरू हुँदाखेरि एउटै खाटमा पनि बस्दैनौँ, हामीलाई चाहिँ अलि लाजै लाग्छ कि।
सो यसै क्रममा अब हामी एउटा अर्को ब्रेक लिन चाहन्छौँ।
कतै नजानुहोला, आज हामी रमाइलो कुराकानी गर्दैछौँ मिलनजी र निर्मलाजीसँग ओन्ली अन नेस्ले एभ्रिडे जीवनसाथी। पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा। अब निर्मलाजी र मिलनजी, हाम्रो सोमा हामीले आउनुभएका गेस्टहरूलाई केही गेम खेलाउने गर्छौँ र आजको गेममा चाहिँ के छ भने यहाँ चामल छ हामीसँग र यो के हो, भटमास, केराउ छ है।
के र हौ?
आज हामीसँग चामल र केराउ छ यो कचौरामा। अब म तपाईँहरूलाई 1 मिनटको टाइम दिन्छु। 1 मिनटमा सबैभन्दा कसले चाहिँ धेरै निकालेर यो प्लेटमा राख्नुहुन्छ, हामी दुईजनाको बिचमा गेम गराउँछौँ है त। बक्नुहोस् है, म ठ्याक्क समय सुरु हुन्छ अब भन्छु अनि तपाईँले गर्नु होला। समय सुरु हुन्छ अब। निर्मलाजीले जित्नु लाग्नुभयो तपाईँलाई।
होइन ठिकै छ, नानीले जित्नुभयो त।
ठिकै छ।
त्यही हो माया, आफ्नो श्रीमतीले आफ्नो माया गर्ने मान्छेले होइन।
नानी यहाँ त गेडै छैन नि त, भइसक्यो होला 1 मिनट।
10 सेकेन्ड, 6 7 8 9 10, सक्यो। ल अब हेरौँ है त कसको चाहिँ धेरै हुनुभयो। 3 4 5 6 7 8 9
सियर जित्यो कि हेर्नै पर्दैन, यतातिर थोरै छ,
10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 40 40 41 42वटा रहेछ निर्मलाजीको।
20वटा पनि छैन कि त।
1 4 5 6 7 8 26 27 28 29 30, 10 जतिले तपाईँले हार्नुभयो। सो निर्मलाजीलाई गेम जित्नु भएकोमा यो गिफ्ट हामी दिन चाहन्छौँ, नेस्लेको तर्फबाट छ। यो तपाईँ जानुभन्दा अगाडि लिएर जानु होला है, यो तपाईँको लागि। अब म एउटा प्रश्न सोध्न चाहन्छु। यहाँहरूले कहिले पनि कतिजना समलिङ्गीहरूले पनि कानुनी अधिकारले विवाह गर्न नपाए तापनि मन्दिरमा गएर टिकाटालो लाउने, सिन्दुर पोतो लाउने त्यस्तो काम गर्नुभयो। यहाँहरूले कहिले त्यस्तो गर्नुभएको छ?
हामीले गरेको पहिले
धेरै वर्ष अगाडि।
त्यो शिवरात्रिको दिन शिवको मन्दिरमा गएर सिन्दुर हालेको हामीले,
अनि यहाँले कसरी कुरा निकाल्नु भयो कि अब हामीले बिहा गर्ने यस्तो भनेर, कसले कुरा निकालेको?
हामी दुईजना गयो।
नै अब यस्तो नि त, अब हाम्रो न कागजमा न हाम्रो कुरो त सुन्दै सुनिँदैन। अब पहिला त अफिस पछि हामी सँगै बस्नु, हामी देखभेट हुँदा त अफिसै थिएन, हामीलाई थाहै थिएन होइन। थाहा नभएपछि अब हामीलाई हामी यसरी बसेछौँ भन्ने हामीलाई त थाहा छ, अरूलाई त अब थाहा छैन। भन्यो भने हाँस्ने गिल्ली उडाउने हुन्छ नि त, त्यो भन्नुभन्दा त नभनेकै ठिक हुन्छ भनेर हामीले कसै कुरै राख्दैनौँ। हामीले हामीलाई मनले दुइटाको मनले जे चाहन्थ्यौँ त्यही मात्रै गर्थ्यौँ हामीले। अरूसँग सोध्ने अब यस्तो गरौँ उस्तो गरौँ त हामीले भन्दै भन्दैनौँ होइन। अनि पछि पो अब पछि हो नि त, पछि अहिले त सबैले भाउजू नै भन्छन् होइन, भाउजू भन्ने आन्टी भन्ने।
अहिले त सबैले कान्छा दाइको बुढी भन्छ, गाउँघरमा पनि सबैले त्यस्तो।
पहिला त त्यस्तो थिएन नि त, अझै पनि कतिपयले अहिले चाहिँ धेरैजनाले भाउजू भन्छन्। उतिखेर चाहिँ अब जस्तै सानो थिएँ, यत्रो मोटो थिइनँ, उसले ल्याउँदाखेरि भेट्दाखेरि पनि आउने त्यहाँ एक दुई दिन बस्दा पनि सँगै नबस्दा पनि सानो थिएँ। अनि उसको भाउजूको त्यो छोराहरूले छोरीहरूले पनि फुच्ची दिदी नै भन्छन् कि। अनि पहिला भन्नेहरूले अझै पनि मभन्दा बुढा मान्छेले पनि उसको गाउँको मान्छेले मलाई फुच्ची दिदी नै भन्छन्, किनभने अहिले मोटायो, उतिखेर फुच्ची भएको भएर फुच्ची फुच्ची भन्ने भएर अहिले चाहिँ भन्छन्। अब त्यतिखेर यो गर्नुपर्छ भन्ने नि थाहा भएन। शिवघाट गएको थियौँ मन्दिरमा, हामीलाई त्यही आयो मनमा, हामीले त्यही गऱ्यौँ, त्यही गऱ्यौँ।
त्यतिखेरै आयो, त्यतिखेर झट्ट आउने बित्तिकै यहाँहरूले गएर
त्यो गाईको दुध लगेर त्यो शिवको उसमा चढाउने भनेर गएको थियौँ।
शिवरात्रिको दिन थियो कि त्यो चाहिँ याद आउँछ
त्यही बेलामा हामीलाई त्यही याद आयो, हामीले त्यही गऱ्यौँ। त्यो कुरा पनि तपाईँलाई मात्रै भनेको, त्यहाँ कसैलाई पनि भनेको छैन।
अब यो त सबैले थाहा पायो। 17 वर्ष 18 वर्षसम्म आइपुग्दाखेरि यहाँहरूको सम्बन्धमा के परिवर्तन आएको छ, कस्तो फरक भएको छ? निर्मलाजीले भन्नुभयो हुन्छ।
त्यस्तो त केही फरक छ र। पहिला पहिला त कस्तो लाग्थ्यो भने बिचबिचमा अब त्यही उही हो कि यताउताबाट ल्यायो अनि समस्या त त्यही हो हाम्रो, हो कि नै भन्नु त।
अब उहाँले अलिक बढी खाने, यो मान्छे चाँडै यसो केही भयो भने म कहाँ जाने, यस्ता चिन्ताहरूले चाहिँ धेरै सताउँथे पहिला पहिला। अहिले चाहिँ किनभने अब होइन अगाडि नै हुन पाइयो भने त त्यस्तो होइन, ऊ गइहाल्छ मैले खाना पाउन्न भन्ने त होइन, तर अब बुढेसकाल लागेपछि त अनि कहाँ जाने कसकोमा बस्ने भन्ने टेन्सन चाहिँ हुँदो रहेछ पछि पछि होइन। अब धेरै वर्ष बसिसक्यो, अब बुढेसकाल लागेपछि बिहा गर्ने स्याहा गर्ने कुरो भयो, त्यही पनि पहिल्यैदेखि इच्छा थिएन, अब झन् केही इच्छा हुन्छ र होइन, त्यस्तो लाग्छ। अनि एकदमै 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 माया लाग्छ कि बाबुआमाको भन्दा पनि बढी माया लाग्छ। अब ऊ नभए म नभए म चाँडै गइदिन पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो।
त्यस्तो पनि नभन्नुहोस् न है,
अब चाहिँ नै अब यस्तो नि त, अब बाँच्ने आधारै छैन, आधार अब अहिले चाहिँ त्यस्तो फिलिङ, अहिले फिलिङ चाहिँ आउँदैन।
छोरी छ नि।
अहिले चाहिँ अब छोरी छ, जे भए पनि छोरीले गर्छ जस्तो लाग्छ होइन। त्यस्तो यताउति त खासै केही छैन। हामीहरूलाई चाहिँ खासै गाह्रो छ जस्तो लाग्दैन कि मलाई।
यहाँलाई चाहिँ कस्तो कस्तो परिवर्तन आएको जस्तो लाग्छ 17-18 वर्षको आफ्नो सम्बन्धमा
हाम्रो
दुईजना बिचको?
एउटा छोरी आयो, त्यही हो हाम्रो परिवर्तन, अरू त केही पनि छैन। जस्तो थियौँ त्यस्तै छौँ, हिजो जस्तो भेट्टाएको त्यस्तै छ होइन, हिजो जस्तो भेट्टाएको त्यस्तै छ होइन।
पहिला पहिला चाहिँ अलि धुरमुर थियो, तर अहिले चाहिँ एकदम मजबुत छौँ हामी, त्यस्तो केही छैन।
अब मेरो परिवारलाई त म एकदम भित्रैबाट चाहिँ म धन्यवाद दिन्छु कि बुझेको कि मलाई समलिङ्गी भनेर बुझ्नु नै मेरो परिवारको सबभन्दा ठुलो कुरो हो होइन। मैले उसलाई ल्याएर राख्दा नि कसैले केही पनि यसलाई नराख होइन, यसो नगर भनेर कसैले पनि भनेन होइन। तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, हाम्रो बेग्ला बेग्लै छ कि मेरो
मैले चिनेका थुप्रै समलिङ्गीहरूले चाहिँ परिवारले नबुझेर डिप्रेसनमा गएर रक्सी खाने गरेको देखेको छु।
छैन। म त रमाइलोले खाएको, मातेर खाएको म त होइन, होइन म चाहिँ मातेर खाएको के, धनी बाउको बच्चा जस्तो के एकदम।
यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति यो बानी चाहिँ मलाई चित्त बुझेन है त्यो त्यस्तो।
अहिले पनि मेरो बुवा पोखराबाट चाहिँ चितवन झर्नु भएको 14-15 सालमा रे, हाम्रो बुवाले चाहिँ 8-9 बिघा जग्गा जोडेर राख्नुभएको के। बुवा आमा नभए पनि दाइ पनि बित्नु भयो 3-4 वर्ष भयो होइन। दाइको 3टा छोराहरू छ, अनि दाइको 3टा छोरा र मलाई बुवाले बराबर दिनुभएको के। दाइको बेग्लै, दाइलाई पनि त्यति होइन, त्यो 3टा भाइहरूलाई मलाई होइन बराबर दिनुभएको। अनि त्यो सम्पत्ति धेरै भएर है किन अलि मातिएको कि म चाहिँ।
अनि यो समलिङ्गीहरूकोमा चाहिँ एउटा के भन्ने, समलिङ्गीहरूको बारेमा सोच्ने एउटा मान्छेहरूको स्थिति कस्तो, मनस्थिति कस्तो छ भनेदेखि केटी मन पराउँछ भन्दैमा सबै केटी मन पराउँछ भनेर सोध्छन् कि। जस्तै अब समलिङ्गी कोही भेटिहाल्यो भने ओहो यसले त मलाई लाइन हाने हो कि, मलाई त साइड खेलेको हो कि, मलाई त मन पो पराउँछ कि, यो त समलिङ्गी हो, म त्यसको छेउमा बस्नु हुँदैन भन्ने छ। तपाईँलाई त्यस्तो कहिले भएको थियो?
मलाई खै मलाई त्यस्तो खासै केही नि भएन। मन त पऱ्यो केटीहरू, स्कुल अगाडि मेरो घर होइन, सबै केटीहरू त मन परेन होइन।
तर सबै केटीहरू त कहाँ मनपर्छ र होइन त?
म भर्खरको म सानैदेखि चाहिँ मेरो घर स्कुल अगाडि होइन, म सानै हुँदा 14-15 वर्षको उमेरमा पनि बुवा आमाले दोकान गर्ने भए घर भनेर राखिदिनु भएको थियो कि।
कोही कोही मनपर्छ।
अनि स्कुल अगाडि घर, केटीहरू आउँथे, घन्टी लागेपछि मेरो कोठाभित्र छिर्थे, अनि बेलुका घन्टी लासी घर जान्थे, सबै स्कुल केटीहरूले भ्याइदिन्थे मेरो दोकान त। त्यति आउने केटीहरू, त्यति मन पराउने कि मलाई केटीहरूले।
भनेपछि तपाईँले फ्रीमा दिनुहुन्थ्यो सामान,
अब आउँथे, दाइ ल्याउनु न भन्थे, दिन्थे, खान्थे जान्थे, पैसै छैन, त्यसै भ्याइदिन्थे केटीहरूले।
पैसा नलिकन? ए
अझ पहिला पहिला त।
हसाउनु भयो। अब हामीसँग एउटा लास्ट सेगमेन्ट बाँकी छ, त्योभन्दा अगाडि हामी अर्को एउटा लास्ट ब्रेक लिन चाहन्छौँ है त। कतै नजानु होला, ओन्ली अन नेस्ले एभ्रिडे जीवन साथी। आज हामी समलिङ्गी महिला कपलसँग कुराकानी गर्दैछौँ, मिलन र निर्मला बास्तोलासँग। Please be right back. Welcome back to Nestle Everyday Jeevan Sathi. आज हामी कुराकानी गर्दैछौँ मिलनजी र निर्मलाजीसँग। अब यो कार्यक्रमको अन्त्यमा हामीले कपल्सहरूलाई, गेस्टहरूलाई एकअर्काको बारेमा प्रश्न सोध्छौँ र कतिको जान्नु हुँदो रहेछ, कतिको चिन्नु हुँदो रहेछ, कतिको याद छ कि छैन। अब यति धेरै वर्ष भइसक्यो यहाँहरूले एकअर्कालाई सँगै बस्नु पनि भएको होइन। र मैले यहाँलाई सोधेको प्रश्न चाहिँ यहाँलाई सोद्धाखेरि मैले उहाँको निर्मलाजीको बारेमा सोध्छु, निर्मलाजीलाई चाहिँ म मिलनजीको बारेमा सोध्छु, किनभने त्यसको सही उत्तर त यहाँहरूलाई मात्र थाहा छ। त्यसले गर्दाखेरि यहाँहरूले त्यतिखेरै हो कि होइन के हो भनेर भनिदिनुपर्छ है त।
हस् हस्
हुन्छ? हस्, म कोबाट सुरु गरौँ त? तपाईँबाटै सुरु गरौँ ल।
हुन्छ,
तपाईँको त्यस्तो के बानी छ जुन निर्मलाजीले परिवर्तन गर्न चाहनुहुन्छ?
त्यही एउटा
त्यही नै हो है, तपाईँ अलरेडी वान पाइसक्नुभयो त्यसमा। उहाँको जुत्ताको साइज थाहा छ?
उहाँको सधैँ किनेर लैदिनु मैले हो, तर मेरो खुट्टा नापेपछि उहाँलाई ठिक्क हुन्छ,
त्यो भनेको कति हो
त्यो चाहिँ थाहा भएन।
भने सबैले किनिदिनुहुन्छ, तपाईँलाई थाहा नै छ भनेपछि।
सबै किनिदिन्छु तर मैले लैदिन्छु होइन, तर नम्बर सम्बर मलाई चाहिँदैन कि, यसो हेरेपछि थाहा पाइहाल्छु मैले।
उहाँलाई कुन कलरको लिपस्टिक लगाउनु मनपर्छ?
रातो
हो निर्मलाजी?
मैले लिपस्टिक लाउनु खासै
सित्तीमिती लाउँदैन, कहिले कहिले मेकअप गर्ने बानी छैन कि।
लाउनु भयो भने रातो नै हो।
रातो नै
तपाईँको सबैभन्दा मनपर्ने कुरा निर्मला, उहाँलाई तपाईँको बारेमा मनपर्ने
मलाई मनपर्ने, यिनलाई मेरो बारेमा मनपर्ने के मनपर्छ मेरो ल भन त।
कहाँ उहाँले भन्नुभयो त गेमै खत्तम भइहाल्यो नि।
ए ए यिनले मलाई मनपर्ने भनेपछि
त्यो तपाईँले पो गेस गर्ने हो त।
खै म हाँसेको मनपर्छ कि भन्छ कि खै।
हो, के कुरा मनपर्छ मिलनजीको सबैभन्दा?
बोलेको पनि मनपर्छ, यति अनुहार एकदम मनपर्छ,
अनुहार मनपर्छ।
अब हाँसो भन्नुभएको छ, त्यो सही हो कि गलत हो त?
हाँसेको पनि मनपर्छ।
भनेपछि सही नै हो त। उहाँले हेर्नुभएको अन्तिम चलचित्र,
हामीले
उहाँले
उहाँले हेर्नुभएको अन्तिम चलचित्र भन्ने त
कुन चाहिँ फिल्म हेर्नु भएको थियो लास्ट टाइम?
म तिम्रो होइन र।
हो
अस्ति हेरेको त्यही त हो नि, हामीले आउने बेला,
हो निर्मलाजी, कि तपाईँले बिर्सिनु?
अस्ति हामी आउने बेला हेरेको त्यही त हो नि, दिउँसो हेर्दा हेर्दै लाइन गएको कि
ए टिभीमा
त्यही त होला नि, त्यसो दुवैजना सँगै हेर्नु भएको रहेछ।
लास्टमा भनेपछि त्यही त हो नि होइन।
टिभीमा
उहाँको मनपर्ने गीत
यिनको यिनलाई मनपर्ने गीत त भन्ने त
अहिले भनौँ न ल, अहिले
अहिले होइन,
गीत या गायक गायिका?
यिनलाई मनपर्ने गीतै मलाई गाउन आउँथ्यो, बिर्सिसकेको छु बरु। के अरे सानो भन्दै त
मैले भन्दैन
उहाँले भन्यो भने त पुरै सकिहाल्यो नि, फेरि बिर्सेन, यो सम्झिनु भएन। ल मैले जिरो दिएँ है त।
ल भन्दै त तिमीले गाउने गीत
के हो तपाईँलाई मनपर्ने गीत
होइन, मलाई प्रायः मनपर्छ। अब के हो भन्नाले अहिले हालसालै चाहिँ पहिला पहिला अरू गीतै चेन्ज छ होइन, अब एउटै नाचेको हुँदा अहिले चाहिँ त्यो गायिका त चिन्दिनँ, त्यो एउटा पिउँदिनँ भन्दा भन्दा पिलायो साथीले भन्ने गीत चाहिँ एकदम मनपर्छ मलाई।
अहिले चाहिँ के मनपर्छ अहिले चाहिँ? मैले अहिले ए ओके, ल भइहाल्यो नि त। सँगै लास्ट टाइम घुम्न जानुभएको ठाउँ?
लास्ट टाइम त यहीँ काठमाडौँ अहिले आएको त के त नि, अनि होइन घुम्ने आएको
त्यही नै हो, घुम्न आएको त होइन, कामको लागि आउनुभएको, त्यही नै हो। यो त उहाँ नै भयो।
लास्ट भनेपछि त यही त भयो नि होइन।
एकचोटि 1 2 3। तपाईँको कुन चाहिँ बानी मिलनजीले सोच्नुहुन्छ कि यसले छोडिदिए हुन्थ्यो या परिवर्तन गरे हुन्थ्यो जस्तो लाग्छ?
रिसाउनु
हो,
झट्ट रिसाउने बानी छ, नरिसाइदिए हुन्थ्यो जस्तो लाग्छ।
उहाँको प्यान्टको साइज थाहा छ तपाईँलाई?
नै थाहा छैन।
सिधै भनिदिनु, कति हो तपाईँको प्यान्टको साइज?
28बाट 32सम्म
जिरो भइसक्यो त्यहाँ। मिलनजीले चलाउनु हुने टुथब्रसको कलर थाहा छ?
ब्रस त भ्यान्टा कलर।
टुथब्रस फ्यान्टा कलर हो भनेपछि रङ परिसक्नु भयो, रङ पर्नुभयो, जिरो भए।
बिर्सिन्छ कि यिनी त सबै।
मिलनजीले अहिले मोजा लाउनु भएको छ? उहाँले कुन कलरको मोजा लगाइरहनु भएको छ?
कालो।
कालो हो।
हो
उहाँलाई मनपर्ने हिरो नेपाली
नेपाली खै यस्तो टिभी खासै भनेकै सुन्दिनँ मैले, यो मान्छे मनपर्छ भनेकै सुन्दिनँ,
हो? छैन? छ?
छ निखिल
को हो? उप्रेती। ल निर्मलाजीले त हार्नुभयो नि त यो गेममा। अघिको गेममा त मजाले जित्नु भएको थियो, यसमा त ड्याङ्की ड्याङ हार्नु थाल्नुभयो तपाईँले त। तपाईँको कुन चाहिँ आफ्नो जिउको कुन चाहिँ भाग मिलनजीलाई एकदम राम्रो लाग्छ? आँखा होस् या कपाल होस्, ओठ होस्, गाला होस्, कान होस्, कुन चाहिँ राम्रो लाग्छ होला?
खै थाहा भएन।
कस्तो होला
भन्नु त भएको छ होला नि कहिले, तिम्रो आँखा कस्तो राम्रो हो।
तिमी राम्री छौ त भन्नुहुन्छ त, के छ के राम्रो आउँछ के भन्छ हो कि नै भन्नु न।
के हो त मिलनजी?
ओठ।
ओठ हो? ओहो, यो त लौ न। अनि ओठ भनेर भन्नु पर्दैन त पहिल्यै?
मैले भनेको थिएँ तिमीले बिर्सिछन् के,
ल
लौ न।
यिनले धेरै सम्झिँदैनन् कि मैले जताततै माया गर्छु त्यही भएर होला नि।
तपाईँले पकाउनु भएको सबैभन्दा मनपर्ने खाना उहाँलाई?
अब त्यस्तो पकाएको चिज त बनाएको मन पर्दैन त केही पनि भन्नुहुन्न क्या। अब त्यो मन नै पर्ने त के होला,
उहाँले छिटो बिर्सिनु हुँदो रहेछ, अघि भर्खरै भन्नुभएको थियो उहाँले।
बिर्सिसकेको छु मैले
अँ मलाई याद छ, म भन्थेँ हो न्युरो।
त्यो न्युरो भन्न गएर न्युरो।
ल मानिदिएँ है मैले त। भनेपछि निर्मलाजीले त हार्नुभयो यो गेम होइन, मिलनजीले जित्नुभयो। त्यही भएर मिलनजीलाई पनि हामी यो गिफ्ट दिन चाहन्छौँ नेस्लेको तर्फबाट। Thank you so much. अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आज हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरू दुवैजनाबाट धेरैजनाले प्रेरणाको स्रोत एउटा पाउनु भएको छ। तपाईँहरूबाट पनि धेरै कुरा सिक्नुहुन्छ र जति पनि समलिङ्गी परिवारहरू छन्, परिवार नै भनौँ न, उहाँहरू त परिवारकै रूपमा बसिरहनु भएको छ।
उहाँहरूलाई पनि हौसला पुग्नेछ। र हाम्रो पनि यही इच्छा हो हिमालय टेलिभिजनबाट पनि, मेरो तर्फबाट पनि कि समलिङ्गीहरूको लागि, एलजिबिटीको लागि चाहिँ कानुनी अधिकार चाहिन्छ नै। किन यहाँहरू पनि हामी जस्तै नै हुनुहुन्छ, हामी र तपाईँहरूमा केही फरक छैन।
छैन
फरक होला भनेको जातले जुन मान्छेले बनाएको हो, धर्मले जुन त्यो पनि मान्छेले बनाएको हो।
छैन फरक।
कतिवटा कुराहरूमा पढाइ यो सबै भनेको त मान्छेको आफ्नो चोइस र परिस्थितिले गर्दा हो होइन। तपाईँहरू जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै नै छौँ, केही फरक पनि छैन। त्यही भएर सधैँ यहाँहरूको जोडी सदा राम्रोसँग बितिरहोस्, यहाँहरूको छोरीको विवाह गरेको यहाँहरूले देख्नु पाओस् भन्छु म त अझै होइन। अनि यो चाहिँ अलिकति कम गर्नु पर्यो।
हस्,
यहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने जति पनि हामी यो अल्पसङ्ख्यहरू होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यहरू छन् होइन, हामीले त जसरी तसरी हाम्रो जीवन निर्वाह गर्न सक्छौँ होइन। हामीमा चाहिँ एकदम आँट पनि छ होइन, अब त्यो शक्ति पनि छ जस्तो लाग्छ होइन। जति पनि छन् तिनीहरूको कति घरबाट निकालिएका छन् होइन, कति अब यो वैवाहिक सम्बन्धमा पनि के होला कसो होला भनेर धर्मराइराखेका छन् नि त। अब बन्ने कानुनले होइन तिनीहरूको चाहिँ आफ्नो लक्ष्यहरू सबै पुरा गरिदिनलाई चाहिँ म चाहिँ एकदम अनुरोध गर्दछु कि अरू कुरा त मैले केही भन्न अब भन्नु छैन होइन। अनि मेरो परिवारलाई चाहिँ म एकदम लाख लाख धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई चाहिँ एकदम सानैबाट चाहिँ मेरो गाउँले छिमेकीहरू सबैले होइन समलिङ्गी भए पनि हामीलाई चाहिँ कहिले पनि हेला गरेनन् होइन, सधैँभरि राम्रो गरिराखेको कारणले गर्दा पनि म त्यसमा एकदमै खुसी छु कि।
हजुर, धन्यवाद आइदिनु भएकोमा। र जानुभन्दा अगाडि तपाईँहरूसँग एउटा फोटो खिच्छु है त।